हेलो एभ्रिवान, के छ सबै सन्चै आराम हुनुहुन्छ होला हैन? सबैलाई मेरो नमस्ते। म चाहिँ नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने हैन, यो आउँदै गरेको फागुनको जुन चुनाव छ त्यसमा चाहिँ एकचोटि सबैले आफ्नो हुन्छ नि सोच परिवर्तन गर्नुहोला है। मलाई राजनीतिको बारेमा त्यति थाहा छैन हैन, तर राजनीति मलाई मन पनि पर्दैन। तर अहिले देशको अवस्था हेर्दाखेरि हैन, जुन देशको अवस्था छ त्यो हेर्दाखेरि चाहिँ देशमा साँच्चै नै परिवर्तन हुनुपर्ने जरुरी देख्छु कि हैन। देश परिवर्तन गर्नलाई चाहिँ सबभन्दा पहिले हामी जनता नै परिवर्तन हुनुपर्छ कि हैन। यो पुराना हैन छन् नि जुन पुराना दलहरू, उनीहरूको पछि लागेर भएन हैन। उनीहरूलाई हामीले चान्स नदिएको होइन नि त। अलमोस्ट 30-40 झन्डै 40 वर्ष भनौँ न त, त्यति त यिनीहरूले शासन गरे हैन, तर पनि देशमा कुनै परिवर्तन आएन नि त। त्यो भएर अहिले परिवर्तन जरुरी छ। त्यो परिवर्तन गर्नको लागि हामी परिवर्तन हुनु छ हैन। हामीले सोच बदल्नुपर्छ, एकचोटि नयाँलाई चान्स दिनुपर्छ हैन। जुन अहिले रवि दाईको पार्टी छ नयाँ हैन। यो गाइस हैन, गाउँघरमा चाहिँ कस्तो सिस्टम छ भन्दाखेरि ए जुनसुकै पार्टी आए पनि के नै हुन्छ र के नै गर्छ र भन्ने सिस्टम छ। तर त्यो होइन त हैन। अब जब केही नगरेको सरकारलाई हामी यत्रो 30-35 वर्ष राज गर्न दियो भने नयाँ आएको पार्टीलाई एकचोटि चान्स किन नदिने त हैन? एकचोटि चान्स दिँदैन के हुन्छ त? विश्वास छ नि त हैन नयाँ पार्टीमाथि केही गर्छ भनेर। अब फेरि गाउँघरतिर चुनाव माग्न आउलान् हैन पुराना पार्टीहरू, मासु भात बाँड्न आउलान्। मासु भात त टन्न खाने दिन्छ भने हैन, सुविधा चाहिँ टन्न लिने हो, तर भोट चाहिँ केमा घन्टीमा हाल्नु पऱ्यो क्या, राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यही हो हैन, अरू त के भन्नु छ र। मासु र भात जसको खाए पनि चुनाव चाहिँ घन्टीमा हालिदिनु होला हैन, किनकि देश परिवर्तन गर्ने क्षमता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै देख्छु कि म। त्यही हो गाइस हैन, रवि लामिछानेले के गर्न सक्छन् भन्ने कुरा त सबैलाई थाहा छ नि त हैन। पार्टीमा आउनुभन्दा पहिले नै धेरै राम्रो कामहरू गरिसकेका थिए त्यो मान्छेले हैन, धेरै राम्रो मान्छे हो नि त। गल्ती होला हैन एक दुई, त्यो गल्ती भनेको सबैसँग हुन्छ कि, गल्ती मान्छेबाट नै हुने हो हैन। तर उसको धेरै राम्रो कामहरू छन् नि त, जनताले त्यत्तिकै रुचाएका होइनन् होला नि त हैन। पार्टी खोलेको 6 महिनाभित्रमा त्यत्रो पोस्टमा आइसकेपछि हैन, पोस्टमा आइसकेपछि पनि त्यति राम्रो काम गर्न लागेको थियो हैन। भ्रष्टाचारी कहाँ भएको छ कति भएको छ भन्ने कुरा त उसले बिस्तारै खोल्दै थियो नि त हैन फाइलहरू, तर खोल्न दिएनन्, त्यो अलग कुरा हो हैन। तर ओपनिङ उसले गर्यो, तर क्लोज पनि उसले नै गर्नुपर्छ।